नमस्ते, आजको यो कुराकानीमा मसँग हुनुहुन्छ रुप बहादुर तामाङ। उहाँले हामीलाई तामाङ जातिको कुलको बारेमा, कुलायनको बारेमा तथा तामाङ जातिले पहिला पुरानो समयमा कसरी आफ्नो धर्म संस्कार संस्कृति मान्दै आइरहेको थियो त्यसबारेमा जानकारी दिनुहुनेछ। र मलाई लाग्छ यो भिडियो हेरेपछि सम्पूर्ण नेपालीहरूले नेपालको पुरानो परम्पराहरूको बारेमा केही न केही जानकारी प्राप्त गर्नुहुनेछ। रुप बहादुरजी, म तपाईँलाई यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब हजुर चाहिँ एउटा भनौँ तामाङ संस्कार संस्कृतिमा हुर्केको मान्छे, पहिलाको तामाङ जातिको सांस्कृतिक र धार्मिक अभ्यास कस्तो थियो र अहिले कस्तो छ, कसरी हेरिराख्नु भएको छ,
पहिलाको र अहिलेको अवस्था फरक भिन्नता चाहिँ के देखियो भने यो अहिलेको अवस्था पहिला चाहिँ हामीमा भिन्नता देखिएको थिएन।
फरक के छ? हजुर।
मेरो भनौँ मैले बुझेदेखि चाहिँ बालककालमा पनि सम्पूर्ण चाहिँ एकै पाराले मनाइन्थ्यो यो चाडपर्व चाहिँ, कुनै पनि चाडपर्वहरू। अहिले चाहिँ अलि भिन्नता देखिया छ। र कसरी भिन्नता भयो भने कोही चाहिँ यो चाड, यो दशैँ भन्ने चाड चाहिँ हाम्रो चाडै होइन रहेछ, यो हिन्दूहरूको चाड रहेछ। यो वास्तवमा चाहिँ छेत्री बाहुनहरूको हिन्दू समाजको पो रहेछ, यो हामीलाई लादिएको रहेछ, यो होइन रहेछ भन्ने पक्षमा चाहिँ अहिले त्यो देखा परिरहेछ। र यो हाम्रो जुन पनि अहिले यसरी कसरी चाहिँ अनि कोही एक पक्ष चाहिँ होइन रहेछ र यो हाम्रो चाहिँ चाडपर्व चाहिँ लोसार रहेछ भन्ने कुरामा उहाँहरू अलिकति त्यतातिर ढल्किया जस्तो देखिन्छ। र
कसरी कसरी त्यतातिर ढल्किनु भयो कि? पहिला त तपाईँहरूले मानिराख्नु भएको थियो होइन, अहिले चाहिँ युवा पुस्ता या भनौँ अहिलेको जुन तामाङ पुस्ता छ त्यसलाई चाहिँ कसरी यतापट्टि ढल्काइयो, दशैँ हाम्रो होइन भन्नेपट्टि कसरी लगियो त?
हजुर, त्यसमा चाहिँ अब यो एउटा कारण चाहिँ अब यो जुन राज्यको तत्काल अहिले तत्काल हालसाल भइरहेको राज्यको कारण देखिन्छु मैले देखेको भन्नु पर्दाखेरि चाहिँ। र एउटा संविधानमा धर्मनिरपेक्ष पनि बनाइयो, यसको कारण एक पक्ष।
हजुर हजुर।
र अर्को दोस्रो पक्ष भनेको चाहिँ यो जति पनि हाम्रो लामा विद्वानहरू, लामा वर्गको चाहिँ अब विद्वान रिम्बुर्छे भन्ने उहाँहरू हुनुहुन्छ। मैले त अब उहाँहरूको रिम्बुर्छे भन्ने कुरो चाहिँ शब्द चाहिँ पहिला बुवाहरूले भन्नुहुन्थ्यो, जो मान्छेले चाहिँ अघिल्लो उसको जन्ममा चाहिँ भएको कुराहरू सम्पूर्ण सम्झिन सक्ने शक्तिवानलाई मात्रै रिम्बुर्छे भनेर भन्नुहुन्थ्यो।
जन्म
तर अहिले चाहिँ कस्तो भयो भने रिम्बुर्छे त यो झार पो अहिले बरु कम उम्रेला, त्योभन्दा पनि बढी चाहिँ नि झार उम्रिया भन्दा पनि बढी चाहिँ रिम्बुर्छेहरू उम्रिनु भएको छ। र यो चाहिँ के कारण अब वास्तवमा चाहिँ यो रिम्बुर्छे भन्नेहरू चाहिँ हजुरको यो टिबेटियन मूलहरूमा बढी मात्रामा निस्किने हो पहिला।
ए
भनेपछि यो चाहिँ अब टिबेटियन त चाइनाले चाहिँ तपाईँको राज्य नै हटाइसकेपछि अब उहाँहरू त शरणार्थी भइयो, जसको चाहिँ शासक उहाँहरू अझ पनि 14 अवतारका चाहिँ नि देवता हुन् भनेर चाहिँ दलाई लामालाई भन्ने गरेका छन्, त्यो पनि पाइरहेको छु मैले। र मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ रिम्बुर्छे होइन, उहाँ त एउटा शासक हो, राज्य व्यवस्था शासक हो, उहाँ दलाई लामा शासकै हो।
दलाई लामा चाहिँ शासक हो।
उहाँ त अब चाइनासँग चाहिँ टिक्नु नसकेपछि उहाँ अब शरणार्थी भयो, भारतले तपाईँको शरणार्थी दिइयो। र अब अमेरिकनहरू, युरोपियन देशहरूले चाहिँ तपाईँको उहाँलाई चाहिँ जति पनि यो टिबेटियनहरूलाई जति पनि देशबाट आइएका त्यहाँ चाइनाको चाहिँ शासन मान्न नसक्नेहरू चाहिँ अब शरणार्थीको रूपमा गए, रिफ्युजी भन्ने के के भन्ने पुग्यो। अब युरोपियन देशहरूले उहाँहरूलाई अब ग्राह्यता पनि दिइयो र उहाँ पर्यो।
भनेपछि ठिक छ। तपाईँको भनेको तात्पर्य के रहेछ भनेपछि नेपालको जुन चाहिँ बुद्धिस्ट समुदाय छ त्यसमाथि तिब्बती समुदाय, तिब्बती बुद्धिस्टहरू हाबी भएको कारणले नेपालको चाहिँ तामाङहरूको आफ्नो मौलिक संस्कृति लोप भयो, हराउन थाल्यो,
हराउन थाले त होइन, यसले चाहिँ आकर्षित चाहिँ त्यसरी भइयो, आकर्षित।
त्यतापट्टि आकर्षित भयो युवा पुस्ता।
अनि यो गर्नेको कारण चाहिँ के भन्दा उहाँ रिम्बुर्छेहरूले चाहिँ विभिन्न किसिमका चाहिँ व्याख्या
ए
गरियो। अब अहिलेको हाम्रो पहिलादेखि अब एउटा कार्य गरेको लामाहरू पनि अहिले उहाँहरूको मेन्टेलिटी पनि कता हो कता हो ढलमल ढलमल भइरहेछ
ए तामाङ लामाहरूले पनि अब त्यो रिम्पोन्सेको कारणले गर्दा एउटा पहिला जस्तो तरिकाले चलाउन नसक्ने अवस्थामा गयो।
बिचमा नसक्ने अवस्था। यो चाहिँ हामीले गरिराखेको, हाम्रो पुर्खाले गरिराखेको त्यति राम्रो ठिक रहन्छ र अहिलेको चाहिँ ठिक रहेछ, हामी यसरी सुधार्दैछौँ भनेर लामाज्यूहरू चाहिँ त्यसरी भन्नुहुन्छ।
ए भनेपछि तिब्बती धर्मगुरुहरू, बुद्धिस्ट धर्मगुरु र नेपालको चाहिँ तामाङ चाहिँ लामा गुरुहरू भनेको फरक फरक हो संस्कारको हिसाबले।
त्यो संस्कारको हिसाबले चाहिँ हामी चाहिँ कस्तो संस्कारको थियो भने हामी तामाङहरू प्रायः जस्तो चाहिँ बोन संस्कारका मान्छेहरू सम्पूर्ण चाहिँ तामाङहरू बोन संस्कारका तामाङहरू देखिन्छ हामीले बुझेसम्म चाहिँ।
ए हजुर।
अब केही मात्र लामाहरू यो अलिकति लेखमा बस्ने शेर्पा जातिहरू उहाँहरू अलिक पछि नै नेपालमा प्रवेश हुनुभएको छ र मैले बुवाहरूले भन्नु राख्नु भएको अनुसारले चाहिँ अनि उहाँहरूले मान्नुभयो लोसर मान्यो ठिकै छ।
ए ए
उहाँहरूले लोसर यो चाहिँ कालदेखि यो पिरियडदेखि मान्यो है भन्ने कुरो पनि उहाँहरूले पनि एक्ज्याक्टली चाहिँ निकाल्नु सक्नु भएको छैन अहिलेसम्म।
भनेपछि लोसार तामाङको मौलिक चाड होइन?
मौलिक खास चाहिँ अब हामीले बुवाहरूले भन्नु पर्दाखेरि चाहिँ मौलिक चाड चाहिँ होइन।
ए
अहिले पछि अब कुन युगदेखि चाहिँ अब यो दशैँ मान्ने प्रथा आइयो।
पछि माने।
अब भन्नलाई चाहिँ अब उसको लोसरको पनि आधार अलिकति आधार चाहिँ कस्तो कस्तो लागेको छ मलाई भन्न चाहिँ बुवाले भन्नु राख्नु भएको थियो। हुन त यो लोछार भनेको एउटा राजाले चाहिँ स्थापना गरेको, त्यसमा चाहिँ तीन किसिमको लोसरहरू हुन्छन्, तमु लोसर, सोनाम लोसर, ग्याल्बु लोसर भन्ने।
ए
भनेपछि राजाले सञ्चालन गरेको ग्याल्बु लोसर चाहिँ हजुर त्योभन्दा पनि अलि अगाडिकै हो कुराहरू छ।
तिब्बती राजाले अझै अगाडि गरे।
उहाँहरूले पनि त्यसलाई अँगाल्नु सकेका छैन।
ए भनेपछि अब तपाईँको चाहिँ नेपालको तामाङ भनेको खासमा बोनपट्टि जाने रहेछ।
भनेपछि बोन संस्कारकै हो नि।
बोन संस्कार भनेको कस्तो के के हुन्छ त्यहाँभित्र चाहिँ?
अब यो अहिले अलिकति म यो प्रश्न कि राज्यको कारण र एउटा चाहिँ अब यो युरोपियन देशहरूले को अब केही होला भित्र रासियाहरू चाहिँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूले अनेक किसिमको व्याख्या गर्ने भयो। अनि त्यो गर्दाखेरि अब नभए यहाँ हाम्रो बौद्धमा हजारौँ गुम्बा होला अहिले, त्यो एउटै गुम्बामा पनि हजारौँजना चाहिँ भनौँ भिक्षुहरू छन्। त्यो त त्यसै सिद्ध्याइमा त काम नगरिने त कसरी खाने त, त्यो त बाह्य लगाइने त अवश्य होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा बाटोहरू अँगाल्न थालियो। अब यसले चाहिँ भोलि गर्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ मान्छे हामीमै फ्याक्सन हुने भयो, बाँडिने भयो। जस्तो अब मेरै दाजुभाइमा पनि उदाहरणको लागि दुई चार घर चाहिँ लोछार मान्ने पक्षमा छन्, हामी अरू दाजुभाइ चाहिँ बहुमत जति चाहिँ यो दसैँ नै मान्ने गरेका छन्।
ए दसैँ मान्ने
र यो दसैँमा चाहिँ खास
के के गर्छ तामाङ जातिले दसैँमा के के काम गर्छ, कस्तो खालको चाहिँ अभ्यासहरू हुन्छ तपाईँहरूको?
अब यो तामाङ जातिमा प्राय चाहिँ मैले यसो घुम्दाखेरि कहीँ कहीँ घुमफिर गर्दाखेरि पुग्दाखेरि प्राय यो पूर्वतिर, यो हाम्रो यता यो उत्तरतिर भनौँ, यहाँबाट चाहिँ अब यो काठमाडौँ सेरोफेरो वरिपरि यो पूर्वतिर, पश्चिमतिर चाहिँ मैले त्यति पुगेको छैन। गुरुङ जातिहरू हुनुहुन्छ, उहाँहरूको पारले मान्नुहुन्छ होला। अब प्राय चाहिँ यहाँ विभिन्न थरका मान्छेहरू छन् अनि त्यसमा चाहिँ कुल्यानहरू पनि विभिन्न तरिकाले मान्ने गरेका छन् र विभिन्न कुल्यान पनि विभिन्न किसिमको नामाकरण हुन्छ उहाँहरूलाई। अनि त्यो गरेकोले आफ्नो आफ्नो पारले मानिन्छ कुल्यान चाहिँ। दसैँ खास दसैँ चाहिँ चाडपर्व चाहिँ एकै किसिमले मानेको देखिन्छ।
ए
र अर्को कुरा पक्ष के देखियो भने भिन्नता चाहिँ उहाँ हामीले चाहिँ खेप क्याप्सुङ स्याब भनेर भन्छ, जुन अब एउटा पहिला पूजा यो दसैँमा गर्ने चाहिँ पूजालाई एउटा भाले चाहिन्छ, अनि 9वटा चाहिँ चामलको तोर्माहरू बनाएर गरिन्छ।
ए
र उहाँलाई चाहिँ सर्वप्रथम चाहिँ उहाँलाई वैशाख र जेठ असारसम्ममा चाहिँ तपाईँको उमौली भन्छ, त्यो बेलामा चाहिँ उहाँलाई घरमा तपाईँको पूजा गरेर त्यो बेला चाहिँ घरभित्रै गरिन्छ है, त्यो पूजा चाहिँ घरभित्र गरिन्छ, घरभित्रै। अनि त्यो तल्लो थाममा चाहिँ उहाँलाई भोग दिन्छ, एउटा फुल एउटा त्यो चामल पिनेको चाहिँ ऊ बनाएर बुझाउने गरिन्छ। त्यो गरेपछि त्यो बेलामा चाहिँ अनि त्यति अवस्थामा चाहिँ त्यो खेपकी सुङ भनेर भनिन्छ, खेप क्याप्सुङ पनि भनिन्छ। उहाँले चाहिँ हामीलाई यो 6 महिना बर्खाको लागि चाहिँ हजुरले संरक्षण गर्नुपर्ने हो, रक्षा गरिदिनु पर्यो, सुरक्षा गरिदिनु पर्यो, रोग व्याधि अब यो चाहिँदो नचाहिँदो यो देश्यान मसान यो के के रूढिवादीले चाहिँ नछुन भनेर उहाँलाई चाहिँ स्थापना गरेर राखेको हुन्छ।
ए ए
र 6 महिना अब यो भइसकेपछि यो जब कुनै बेला 5 महिना पनि पर्छ, कुनै बेला 6 महिना पर्छ। जस्तो अब यसपालि असोजमा दसैँ पर्यो, कोही बेला कार्तिकमा पर्छ। त्यो बेला चाहिँ घटस्थापना दिनदेखि चाहिँ उहाँको पूजा त्यो बेलाको लागि चाहिँ बार पनि चाहिँदैन, तिथिमिति चाहिँदैन।
ए
त्यो भएपछि घटस्थापनादेखि चाहिँ आफ्नो जजमानको घरमा चाहिँ जजमानले लगाएपछि लगातार कन्टिन्यू बिहान दिउँसो बेलुका पूजा गर्नुपर्छ। गरिसके त्यो अवस्थामा चाहिँ के हुन्छ भन्नु होला भने उमौलीमा चाहिँ घरभित्रै गरिन्छ, उसलाई यो आफ्नो थानमा सवारी होस् भनेर गर्दैन।
ए
र यो दसैँको जुन दसैँको बेलामा चाहिँ गर्दाखेरि चाहिँ भित्र फलाक्यो, भित्र फलाकेपछि त्यो अनुसार बाहिर आँगनमा ल्याएर अनि आँगनमा राखेर फुलसुल सबै राखेर चाहिँ अनि भोग पनि त्यही यत्रो यत्रो दुन्दी भन्ने हुन्छ अनि टपरा जस्तो त्यसमा चाहिँ त्यो हालेको भोग पनि दिन्छ। र त्यो पछि चाहिँ अनि उहाँले अब 6 महिना त हामीलाई सुरक्षा गर्नुभयो, अब हजुर चाहिँ अब 6 महिनाको लागि चाहिँ हजुरको गुफामा चाहिँ सवारी होस् र आराम गर्नुहोस् भनेर चाहिँ बिदाई गरिन्छ।
बसे आराम गर्नुहोस् भनेर। ए, त्यो चाहिँ कसलाई भन्नुभयो?
यो खेप्पा क्याप्सुङ भन्छ हामीले, खेप्पा।
ए, ख्याप्पा क्याप्सुङको चाहिँ सानो परिचय दिनु न, खास के हो उहाँ चाहिँ?
हजुर, उहाँ चाहिँ यो पहिला चाहिँ अब महादेव नै भनौँ, कसैले गुरु रिम्पोछे पनि भन्छ।
ए
र उहाँ चाहिँ अब हिमाल पर्वतबाट चाहिँ अब दक्षिण दिशामा चाहिँ अब हाम्रो भाषा अब टिबेटन भाषा जस्तै पनि आउँछ कोही कोही ठाउँमा।
ए हजुर।
अनि ग्यागरदेन भनेर चाहिँ दक्षिण दिशामा अब यो ठाउँमा चाहिँ सवारी हुने भन्ने बेला चाहिँ उहाँ साथी भएर आउनु भएको रहेछ।
ए
अनि उहाँले चाहिँ उहाँ खेप्पा क्याप्सुङले चाहिँ यहाँ काठमाडौँमा प्रवेश भइसकेपछि अनि महादेवले चाहिँ अब तिमी यहीँ बस, म एक्लै म मात्रै जान्छु, ग्यागरदेनमा म मात्रै जान्छु, तिमी अब यतै बस भन्दाखेरि चाहिँ त्यत्रो कालसम्म चाहिँ मलाई साथी भएर अब कहाँ कहाँ घुम्नुभयो, त्यत्रो समयसम्म चाहिँ मलाई साथी भनेर साथी लिएर आउनुहुने, अब म एक्लैले यहाँ छाडिराख्ने, तपाईँ मात्र सवारी हुने भनेर चाहिँ भनेर यो आकाश धरती नै तपाईँको कहीँ केही नदेख्ने पारेर लट्ठाधारीले बन्द गरेछ बाटो। त्यो पछि ए त्यसो भए तिमीले यो सेरोफेरो बसेका यी हाम्रो जसले तिमीलाई हामीलाई सेवा गरेका छन्, पुछिएका छन्, तिनीहरूको सेवा गरिदिनु, सुरक्षा गरिदिनु, रोग व्याधिले तपाईँको यो दुष्टहरूले आक्रमण गर्दाखेरि सुरक्षा गरिदिनु र तिमीलाई पनि सम्मान पाउँछ, मान सम्मान मर्यादा गर्छन् राख्छन् भनेर चाहिँ अनि महादेवले चाहिँ उहाँले चाहिँ त्यो वचन भएपछि त्यो वचनमा अडेर अनि यहाँ बस्न चाहिँ यहाँ तपाईँको गोकर्णमा, गोकर्णेश्वरमा चाहिँ बस्नु भएको रहेछ र उहाँले थान पनि दिनुभएको छ, त्यसरी बस्नु भएको छ।
ए जस यो चाहिँ दशैँको समयमा हजुरहरूले उहाँकै पूजा आराधना गर्नुहुन्छ।
हजुर, अनि यस्तो रहेछ कोही ठाउँमा चाहिँ अब कतिपयले अलिकति विधि विधानमा फरक पनि भयो होला बिचराहरूले होइन। हामीले चाहिँ उँभोमा गऱ्यो भने मात्रै यो दसैँमा त्यसरी पठाउँछन् भनेपछि उँभोमा गरेन भने उधौलीमा हामीले गर्दैन फेरि।
ए
यो दुई पार्ट छ यसको पनि गर्ने तरिका चाहिँ।
ए ए हुन्छ, यति भएपछि मलाई लाग्छ आजको छलफलको खास उद्देश्य जुन छ त्यो उद्देश्य पुरा भयो जस्तो मलाई लागेको छ। र यो छलफलको लागि, यो कुराकानीको लागि हजुरले जुन टाइम दिनुभयो त्यसको लागि चाहिँ म हजुरलाई धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, thank you.